आजको यस हाम्रो काठमाडौँ लिभिङ स्टोन मण्डलीमा उपस्थित हुनुभएका यस मण्डली वा साथै विश्वासी जनहरूमा हाम्रो सङ्गीत झुन्डको तर्फबाट एकदमै स्वागत भन्दछौँ। साथै प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह, जय मसीह। हुन्छ, स्वागत भन्दछौँ। फेरि पनि हामी आज परमेश्वरको नाउँको खातिर हामी उहाँको नाउँमा फेरि जमघट गरेका छौँ, हामी भेला भएका छौँ। हामी परमेश्वरलाई महिमा अनि उहाँको प्रशंसा हामी गरेर आजको दिन रहनेछौँ। तयार हुनुहुन्छ? आमेन। आमेन। हामी स्वतन्त्रपूर्वक परमेश्वरमा हाम्रो भारी मनहरूलाई बिसाउँदै, हामी परमेश्वरतर्फ हामी निहाल्दै, हामी आनन्दित भएर आजको सङ्गतिहरू हामी सुरु गर्नेछौँ। आउनुहोस्, परमेश्वरको महानता साँच्ची नै कति महान छ भन्ने कुरा हामीले निहाल्दै, हामी सोच्दै, उहाँको नाउँलाई हामी धन्यवाद दिँदै उहाँको नाउँमा हामी महिमा गाउनेछौँ। आउनुहोस्, हामी सबैभन्दा पहिला हामी 30 नम्बरको कोरस गाउनेछौँ र यो कोरस गाउँदै गर्दाखेरि आजको सञ्चालक आउनुहुनेछ र समय लिनुहुनेछ। हामी सबैजनाले ताली बजाउँदै हामी गाउनेछौँ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ हुन्छ। सबैजनाले हामी ताली बजाउँ है त।
परमेश्वरको महिमा भएको होस्। साँच्चै नै हामी पुरा हृदयले उहाँको सेवा गर्छौँ, उहाँको महिमा गर्छौँ, हाम्रो हातहरू उचाल्दै उहाँलाई आराधना चढाउँदछौँ भनेर कोरसद्वारा हामीले गाइसकेका छौँ। परमेश्वरको महिमा भएको होस् यो कोरसद्वारा। र आज मिति 2083 साल 2 महिना 2 गते, तदनुसार 2026 मे 16 तारिकका दिन यसै काठमाडौँ लिभिङ स्टोन चर्चमा उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरमा एकदमै आदरणीय प्रियजनहरूमा म आजको सञ्चालकको तर्फबाट यहाँहरूलाई स्वागत भन्न चाहन्छु। साथै ख्रीष्ट येशूको नाउँमा जय मसीह। आशा गर्दछु यहाँहरू सबैजना आरामै हुनुहुन्छ। आजको हाम्रो आराधना सङ्गतिलाई हामी सुरु गर्नेछौँ। यहाँहरू सबैजनालाई म आफ्नो गोडामा खडा भइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। हामी विश्वासको सारलाई पाठ गरेर हामी आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। म विश्वास गर्दछु, एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र, हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट बिउँतनुभयो, स्वर्गमा चढी जानुभयो, अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नु भएको छ,
दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ
जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ।
म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि,
म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि,
पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि
शरीरको पुनरुत्थानमाथि
र अजम्बरी जीवनमाथि।
र अजम्बरी जीवनमाथि।
आमेन।
आमेन।
हुन्छ, हामीले विश्वासको सारलाई पाठ गरिसकेका छौँ र यस समय म तपाईँहरूको माझ हामी सबैको लागि म एउटा वचन खण्ड पढेर सुनाउनेछु, त्यसपछि हामी सुरुको प्रार्थना गर्नेछौँ। भजन सङ्ग्रह भजन नम्बर 100 को 1 देखि 5 सम्म म पाठ गर्न चाहन्छु। यहाँनिर यसरी लेखिएको छ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ, आनन्द साथ परमप्रभुको आराधना गर, हर्षका गीत गाउँदै उहाँको सामुन्ने आओ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान, उहाँले नै हामीलाई बनाउनु भयो र हामी उहाँकै हौँ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौँ। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनभने परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। आमेन। हुन्छ, यो खण्डहरूले भने जस्तै हामी चाहिँ परमेश्वरको हैन, उहाँले बनाउनु भएको, हामी चाहिँ उहाँका सृष्टि हौँ। उहाँको महिमा गर्नुपर्दछ। उहाँको मन्दिरभित्र, उहाँको भवनभित्र धन्यवाद सहित प्रवेश गर भनेर यो खण्डले भनिराखेको छ। साँच्ची नै ठुलो स्वरमा गाउँदै उहाँको आराधना गर, धन्यवाद देऊ, उहाँको नाउँलाई महिमा देऊ भनेर यो खण्डले भनिराखेको छ। आज आउनुहोस्, हामी यो खण्डले भने जस्तै हामी स्वतन्त्र हुँदै उहाँको महिमा गर्नेछौँ र उहाँसँग अगुवाई माग्नेछौँ कि हामी सबैजना एकै मनको भइकन उहाँको महिमा गर्न सकौँ र उहाँको उपस्थितिभित्र जान सकौँ भनेर हामी उहाँसँग अगुवाई माग्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर पिता, यस समयमा तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्छौँ कि तपाईँ परमप्रभुले हामीलाई आज यो सुन्दर दिन दिनुभएको छ। यो आशिषमय दिन हाम्रो निम्ति तपाईँले दिनुभयो, हामी तपाईँलाई धन्यवाद भन्छौँ। साँच्ची नै पवित्र आत्मा परमेश्वर पिता, तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। प्रभु, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, यसकारण हामी तपाईँलाई धन्यवाद भन्छौँ। हे परमप्रभु, तपाईँले आफ्नो महिमाको लागि हामीलाई तपाईँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, तपाईँलाई धन्यवाद भन्छौँ। र आज हामी यतिका जनहरू तपाईँ परमेश्वरको वेदीमा छौँ। हे परमप्रभु, हामी तपाईँसँग तपाईँको जिउँदो उपस्थितिको माग गर्दछौँ। तपाईँ हाम्रो साथमा हुनुभएको होस्, तपाईँको उपस्थितिभित्र हामीलाई लानुहोस्, हामी तपाईँमा प्रार्थना गर्छौँ। साँच्चै नै प्रभु, हामी सानादेखि ठुलासम्म हामी जतिजना छौँ, हामी एकै मनको भइकन, एकै हृदय भइकन प्रभु हामी तपाईँको महिमा गर्न सकौँ। हे परमप्रभु, हामी स्वतन्त्र हुँदै गीत भजनहरू गाउँदै हामी तपाईँलाई आराधना चढाउन सकौँ। प्रभु, हामी तपाईँसँग अगुवाई चाहन्छौँ, तपाईँले हामीलाई अगुवाई गर्नुभएको होस्। पवित्र आत्मा परमेश्वर पिता, म आफैले तपाईँको हातमा राख्छु। आजको आराधना सङ्गतिलाई सञ्चालन गर्नका लागि तपाईँ परमप्रभुले म भित्र भएर काम गर्नुभएको होस्, हामी भित्र भएर तपाईँ बोल्नु भएको होस्। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँ परमप्रभुले सहायता गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, हामी यहाँ जतिजना छौँ हामी सबैसँग तपाईँ हुनुभएको होस्। तपाईँको उपस्थितिले हामीलाई ढाक्नुहोस्। प्रभु, तपाईँको जिउँदो उपस्थितिभित्र हामीलाई लानुहोस्, ताकि तपाईँको उपस्थितिभित्र हामी आनन्दका साथ हर्षका गीतहरू गाउँदै हामी तपाईँको महिमा गर्न सकौँ। प्रभु, हामी तपाईँसँग प्रार्थना गर्छौँ, तपाईँले सहायता गर्नुहोस्। प्रभु, धन्यवाद सबै कुराको लागि, यो आशिषमय दिनको लागि तपाईँलाई धन्यवाद। र आज हामीले यतिका जनहरू यहाँनिर ल्याउनु भयो, यसको लागि तपाईँलाई धन्यवाद। र आजको आराधना सङ्गतिलाई प्रभु सुरुदेखि अन्तिमसम्मको समयलाई तपाईँ परमेश्वरको हातमा राख्छौँ। तपाईँ परमप्रभुले हामीलाई सहायता गर्नुहोस्। तपाईँ हाम्रो बिचमा साँच्ची नै उचालिनु भएको होस्, सहायता गर्नुहोस्। धन्यवाद। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दै तपाईँ परमप्रभुसँग अगुवाई चाहन्छौँ, तपाईँ येशू प्रभुको नाउँमा, आमेन।
हुन्छ, यहाँहरू आफ्नो ठाउँमा बस्न सक्नुहुनेछ र यस समयमा हामी केही भजनहरू गाउनेछौँ। तपाईँहरू भजन गाउन र ताली बजाउन तयार हुनुहुन्छ? आमेन। हुन्छ, हामी सुरुमा 233 नम्बरको भजन हामी गाउनेछौँ।
हुन्छ, सबैजनाले एकदमै ताली बजाउँदै गाउनेछौँ। यो भजन अलिक छिटो तालमा छ, कति यहाँ नयाँ पनि हुनसक्छ। हामी पछ्याउँदै एक अर्कालाई परमेश्वरको नाउँको महिमाको निम्ति हामी यस भजनलाई गाउनेछौँ। ताली बजाउनुहोस् है सबैजनाले।
आमेन। साँच्चै नै हामी चाहिँ येशूको साथमा बिउजनु पर्ने समयहरू चाहिँ आएको छ। यो भजनले भनिराखेको छ।
ख्रीष्टको नौलोपनलाई हेर, हैन, उहाँको हृदयलाई हेर, उहाँ टाँगिएको त्यो क्रुसलाई हेर, हाम्रो हृदयले चाहिँ उहाँतर्फ फर्काऊ भनेर भजनले भनिराखेको छ। हाम्रो मुटुमा चाहिँ ख्रीष्टको आत्मा चाहिँ चल्नु पर्दछ, हैन, उहाँको आत्मा चाहिँ हामीसँग चाहिँ बास गर्नु पर्दछ। त्यो ठाउँ चाहिँ हामीले दिनु पर्दछ, हैन। हामीले ठाउँ दिएन भने ख्रीष्टको आत्मा बास गर्नुहुन्छ र? हाम्रो हृदयले चाहिँ खोल्नु पर्दछ, हैन। हाम्रो हृदयलाई, हाम्रो आत्मालाई, हाम्रो नजरलाई, हाम्रो मुहारलाई चाहिँ ख्रीष्ट येशूतर्फ चाहिँ हामीले फर्काउनु पर्छ भनेर यो भजनले भनिराखेको छ। साँच्चै नै एकदमै आशिषमय भजन हामीले गाएका छौँ। यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। आजको आराधना सङ्गतिको दोस्रो नम्बरको भजन हामी गाउनेछौँ, 317 नम्बरको भजन। यसै गरी नै ताली बजाएर सहायता गरिदिनुहोस्।
कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले। साँच्ची नै हामी सबैजना एकदमै ताली बजाउँदै, बस्ने ताली बजाउन है सबैजनाले। कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले। फेरि पनि सबैजनाले। कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले। सबैजनाले। मेरै मायाको तृष्णामा सधैँ नै तडपिन्छ। कति माया गर्छन् मलाई, मलाई अनन्त जीवन दिन आफ्नो प्राण सम्म दिए। मलाई अनन्त जीवन दिन आफ्नो प्राण सम्म दिए। मैले भोग्नुपर्ने दुःख उनले नै लिइदिए। कति माया गर्छन् मलाई, मेरो जीवन सहारा बनी डोर्याउनुहोस् गोरेटोमा। मेरो जीवन सहारा बनी डोर्याउनुहोस् गोरेटोमा। म त अन्धो छु यहाँ, तपाईँ नै ज्योति मेरो। कति माया गर्छन् मलाई, संसार टली गए पनि, मृत्यु नै आए पनि, संसार टली गए पनि, मृत्यु नै आए पनि, यो मिलन अनन्तसम्म, यो प्रेम अमर नै छ। कति माया गर्छन् मलाई मेरो प्यारो प्रभुले। मेरै मायाको तृष्णामा सधैँ नै तडपिन्छ। कति माया गर्छन् मलाई।
आमेन। यो भजनद्वारा परमेश्वरको महिमा भएको होस्। र आउनुहोस्, हामी आजको अन्तिम नम्बरको भजन हामी गाउनेछौँ, 505 नम्बरको भजन।
सबैजनाले हामी ताली बजाउनेछौँ। सबैजनाले
परमेश्वरको महिमा भएको छ। उहाँलाई प्रशंसा, उहाँलाई जय जयकार, उहाँलाई महिमा यो भजनद्वारा परमेश्वरको स्तुति भएको होस्। साँच्चै नै उहाँको महिमा भएको छ, उहाँको उपस्थितिले हामीलाई ढाक्नु भएको छ। हामी महसुस गर्दछौँ कि उहाँको उपस्थिति हाम्रो बीचमा छ। आउनुहोस्, हामी आफ्नो गोडामा खडा हुनेछौँ र यस समयमा हामी परमेश्वरलाई धन्यवाद, उहाँलाई महिमा, उहाँलाई प्रशंसा चढाउने समयमा आइपुगेका छौँ। म यहाँलाई अनुरोध गर्न चाहन्छु, परमप्रभुलाई आफ्नो हृदयदेखि, आफ्नो सारा प्राणले, सारा शक्तिले महिमा दिनुहोस्, किनभने उहाँको महिमाको लागि हामीलाई उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभएको हो। यसकारण उहाँलाई महिमा दिनका लागि आज हामी उहाँको वेदीमा आइसकेका छौँ। हामी एकसाथ हैन चर्को स्वरले कराउँदै चिच्याउँदै उहाँको महिमा गर्नेछौँ। हाम्रो हृदयहरू फाट्दै उहाँलाई हामी धन्यवाद दिनेछौँ। हाम्रो जीवनमा उहाँले गर्नुभएका सबै कुराहरूको लागि हामी उहाँलाई धन्यवाद चढाउनेछौँ। यो वास्ता यो नहेर्नुहोस् कि आफ्नो एकदमै खुलेर उहाँलाई प्रशंसा दिँदै गर्दा छेउको साथीले के भन्ला, हैन आफ्नो मण्डलीमा के होला भन्ने होइन। आफ्नो हृदयदेखि, हैन आफ्नो मनले होइन, तर हाम्रो हृदयमा चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो मनमा चाहिँ उहाँ हुनुहुन्छ, हाम्रो बीचमा चाहिँ उहाँको उपस्थिति छ। यस कारणले उहाँको उपस्थितिभित्र गएर हामी उहाँलाई महिमा दिनेछौँ। तयार हुनुहुन्छ? आमेन। आउनुहोस्, हामी समय सङ्गीत झुन्डलाई दिन चाहन्छौँ, उहाँहरूले डोर्याउनुहुनेछ।
हुन्छ, सञ्चालकज्यूलाई धन्यवाद। फेरि पनि परमेश्वरको उपस्थितिमा हामी छौँ र उहाँको नजिक, अझ नजिक उहाँलाई निहाल्नको निम्ति यो समय स्तुति प्रशंसा अनि उहाँको महिमा हामी गर्नेछौँ। र त्योभन्दा अगाडि परमेश्वरको यो जीवित वचन सबैको निम्ति म पाठ गर्न चाहन्छु, किनभने उहाँ कति महान हुनुहुन्छ। उहाँको महानताको कारण हामी आज उहाँको स्तुति, उहाँको महिमा हामी गाउनेछौँ। यहाँनिर यसो लेखेको छ, हे परमप्रभु, म तपाईँका महानताको स्तुति गाउनेछु, किनभने तपाईँले मलाई गहिराईदेखि माथि उचाल्नु भएको छ र मेरा शत्रुहरूलाई मेरो हाँसो गर्न दिनुभएको छैन। र यहाँनिर अर्को पदमा भनेको छ, हे परमप्रभुका पवित्र जन हो, उहाँको निम्ति भजन गाओ र उहाँको पवित्र नाउँको स्तुति गर। आमेन। साँच्ची नै हामी परमेश्वरले हामीलाई पवित्र पार्नुभएको, उहाँको जनहरू, उहाँको नाउँको, उहाँको महिमा, उहाँको प्रशंसा हामी जय जयकार गाउँदै उहाँको भजन, उहाँको नाउँमा हामी गाउनु पर्दछ। कारण उहाँले साँच्ची नै आज हामीलाई पवित्र जन तुल्याउनु भएको छ र उहाँको महानता यसैमा प्रकट हुन्छ कि साँच्ची नै उहाँले सारा सृष्टि गर्नुभयो, उहाँले एकमात्र आफ्नो पुत्र दिनुभयो। परमेश्वर पितालाई हामी धन्यवाद स्वरूप उहाँको नाउँको महिमा अनि उहाँको प्रशंसा हामी गर्नेछौँ, किनभने आराधना अनि स्तुतिका योग्य हाम्रो परमेश्वर हुनुहुन्छ। आमेन, आमेन। हाम्रो स्तुतिका योग्य परमेश्वरलाई महिमा दिनेछौँ। आमेन, आमेन। साँच्ची नै उहाँ स्तुति आराधनाका योग्य परमेश्वरलाई हामी महिमा दिनेछौँ, किनभने साँच्ची नै उहाँ धन्यको हुनुहुन्छ, उहाँ चट्टान अनि हाम्रो किल्ला हुनुहुन्छ। हालेलुया। सबैजनाले आउनुहोस्, हामी गाउनेछौँ। 62 नम्बर, 66 नम्बर र 58 नम्बरको कोरसलाई गाउँदै हामी रमाउँदै स्वतन्त्र भएर उहाँको नाउँको महिमा हामी गर्नेछौँ। सबैजना मिलेर, सबैजनाले ताली बजाउनेछौँ। परमेश्वरलाई पुकार्छु, स्तुतिको योग्य उनी।
तपाईँको नाउँको महिमा हामी गर्नलाई। हालेलुया, हालेलुया। धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरको नाउँको महिमा, तपाईँको प्रशंसा हामी गर्नेछौँ। आउनुहोस्, हामी सबैजनाले भन्नेछौँ, स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई, गाउन गीत आराधनाको येशूलाई। हालेलुया। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। स्वतन्त्र गराउनुहोस् पवित्र आत्मा हामीलाई। गाउन गीत आराधनाको येशूलाई, आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले, आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले। साँच्ची नै हाम्रो हृदयको अन्तस्करणदेखि हामी साँच्ची नै उहाँको नाउँको महिमा, उहाँको प्रशंसा, उहाँको स्तुति हामी गाउँदछौँ। किनभने भजन सङ्ग्रहको पुस्तकले भन्दछ, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञाहरूमा ज्यादै प्रसन्न हुन्छ। हालेलुया। साँच्ची नै उहाँको आज्ञा यही हो, उहाँको नाउँको प्रशंसा गर्न, उहाँको नाउँको महिमा गर्न। आउनुहोस्, हामी सबैजनाले मिलेर उहाँको भय मान्दै, उहाँको डर मान्दै, उहाँको आज्ञा मान्दै हामी ज्यादै भन्दा ज्यादै हामी प्रसन्न हौँ र उहाँको नाउँको प्रशंसा अनि उहाँको महिमा गरौँ र उहाँको नाउँलाई हामी धन्यको भनौँ। हालेलुया। हामी सबैजनाले मन बनाइ भन्दछौँ, प्रभु तपाईँलाई म धन्यको भन्दछु। प्रभु म तपाईँलाई प्रशंसा, आदर, महिमा, स्तुति म चढाउँछु। हामी सबैजनाले भन्नेछौँ, हामी कोहीले कोहीलाई हामी याद गर्ने छैनौँ, तर मात्रै केवल हाम्रो परमेश्वर पितालाई हामी निहाल्नेछौँ र धन्यको भन्नेछौँ। हालेलुया। प्रभु साँच्ची नै उहाँले हामीलाई प्रेम गर्नुभयो र हामीले पनि उहाँलाई प्रेम गर्नुपर्छ। हाम्रो स्वरहरू उचाल्दै साँच्ची नै उहाँको नाउँमा हामी महिमा चढाउनेछौँ, ताकि उहाँले आनन्द लिनुहुन्छ, उहाँले सुन्नुहुन्छ। हालेलुया। प्रभु येशू। प्रेम गर्छु प्रभु, म स्वर उचाल्छु, आराधना गर्न मेरो मन रमाओस्, लिनुहोस् जे सुन्नुहुन्छ त्यही मिठो आवाज होस् तपाईँको कानमा, त्यही मिठो आवाज होस् तपाईँको कानमा। साँच्ची नै प्रभु तपाईँलाई हामी प्रेम गर्छौँ। हामीले स्वर उचाल्दै तपाईँको नाउँ हामी गाउँदछौँ। तपाईँ परमेश्वरले चाहिँ सुन्नुहुन्छ। तपाईँले साँच्ची नै आनन्द लिनुहोस्। हामी जस्तो निकम्मालाई, हामी जस्तो कमजोरलाई तपाईँको नाउँको महिमा गर्नको योग्य हामीलाई तुल्याउनु भयो। हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। हे प्रभु, तपाईँलाई हामी प्रेम गर्छौँ र तपाईँलाई तपाईँको नाउँको खातिर हामी स्वरहरू उचाल्छौँ तपाईँको आराधना गर्नको निम्ति। साँच्ची नै हाम्रो मन रमाउँदछ र आनन्द साँच्ची नै तपाईँले लिनुहोस् र तपाईँले हामीबाट जे सुन्नुहुन्छ तपाईँ रमाउनुहोस् र तपाईँको त्यो कानमा गुन्जायमान हुन सकोस्। धन्यवाद प्रभु येशू, धन्यवाद। हामीले तपाईँको पवित्र नाउँमा जानी नजानिकन तपाईँको चरणमा आएर तपाईँको स्तुति, तपाईँको आराधना र तपाईँको महिमा हामी गऱ्यौँ। धन्यवाद दिन्छौँ प्रभु तपाईँको अगुवाईको निम्ति, तपाईँले यो आत्मा हालिदिनु भएको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। येशू हाम्रो कमजोरहरूलाई उठाउनुहुन्छ, हामी निकम्मालाई तपाईँले प्रेम गर्नुहुन्छ। धन्यवाद। सबै आदर, महिमा, भक्ति र शक्ति, प्रशंसा, स्तुतिका योग्य परमेश्वरको पुत्र प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा आमेन।